मर्निङ फ्रम देउराली। र अहिलेको बिहानको 8:15 भइरहेछ। र यहाँ चाहिँ लास्टै चिसो छ है। यो चाहिँ 3300 मिटर अल्टिट्युडमा छ। हिजो चाहिँ हामी यता बसेको है। हामी चाहिँ जाँदैछौँ अब एमबिसी है। थुप्रै मान्छे रहेछ आज जाने चाहिँ। यता एबिसी छ है, यता चाहिँ माछापुच्छ्रे छ। यो चाहिँ हो माछापुच्छ्रेको साइड लुक। अब चाहिँ हामी माछापुच्छ्रे बेस क्याम्प पुग्न लाग्छौँ। र यस्तो पूजा गर्ने ठाउँ छ ठाउँ ठाउँमा। यो चाहिँ माछापुच्छ्रे हो। र यहाँ झर्ना पुरै आइसले जमेको छ है जाडोले। र पछाडि मान्छे आइसक्यो। चिसो चाहिँ एकदमै चिसो छ है गाइस। यहाँ दुईवटा हिमालको बिच फाँटबाट हिँडिरहेछौँ है। अगाडि चाहिँ हाम्रो अन्नपूर्ण रेन्ज छ। अल्टिट्युड नै हामी 2300 कटिसक्यौँ अनि 3300 माथि। अगाडि चाहिँ अन्नपूर्ण रेन्ज छ है। अब एक दुई घन्टामा हामी पुग्छौँ होला। Let's see. हामी चाहिँ राम्रै पुस हानिरहेछौँ। हामीसँग हिँडेको चाहिँ सबै टोलीहरू चाहिँ पछाडितिरै छ। घाम आउन थालिसक्यो। नमस्ते फ्रम एमबिसी। हामी चाहिँ फाइनली एमबिसी पुगेका छौँ देउराली भन्दा 2 आवर्स वाकमा। र यहाँ चाहिँ बबाल, यहाँ एउटा हिमाल देखिरहेछ, यता अर्को हिमाल देखिरहेछ है। यहाँबाट घाम पनि आउँदैछ है। उता फेरि अर्को हिमाल देखिरहेछ। अनि फेरि यता चाहिँ हामी जानुपर्ने एबिसी चाहिँ यता हो। This is Machhapuchhre from base camp. कुन ठाउँ हो यो? हेभेन हो कि क्या हो? हेभेन हो कि क्या हो? हेभेनै हो जस्तो लाग्यो है मलाई त। म चाहिँ अहिले एमबिसीबाट एबिसी जाने बाटोमा आएँ होइन। र यहाँको भ्यू चाहिँ बवाल छ है। म जाने चाहिँ यो बाटो हो एबिसीतिर। र त्यहाँ छ माछापुच्छ्रे, त्यो चाहिँ एमबिसी माछापुच्छ्रे बेस क्याम्प। हामी अहिले जाँदैछौँ एबिसीतिर। फुल उकालो छ अब यहाँबाट। हामी चाहिँ अहिले एबिसी पुग्न लाग्छौँ। यहाँबाट अझै 40 मिनट। र यहाँबाट चाहिँ 360 भ्यू छ है हिमालको। यो चाहिँ माछापुच्छ्रे है। हावा चलिरहेछ। हामी चाहिँ अहिले अन्नपूर्ण सेन्चुरी मिरर लेक तोलियङमा पुगेका छौँ है। 3980 meters elevation. र यहाँ चाहिँ लेक रहेछ एउटा, जाडोले फ्रोजन भएको रहेछ है। We are 3900 meters above the sea level. ABC चाहिँ त्यहाँ छ, हामी पुग्न लाग्यौँ। र यहाँबाट चाहिँ 360 नै हिमालय हिमाल छ है। हामी चाहिँ अहिले एबिसी पुग्न लागिसकेका छौँ होइन। र अहिले चाहिँ हामी 4000 मिटर एलिभेसन माथि छौँ। अब 4100 पुग्न लाग्यो। अनि हामी चाहिँ अब एबिसी पुग्न पुग्न लाग्छौँ, एक हल्का माथि हो, त्यहाँसम्म पुग्नुपर्ने रहेछ। आज चाहिँ हामी यहीँ बस्छौँ होला सायद, यहीँ बसेर यतै उता हिँड्ने। घाम चाहिँ आइसकेको छ माथि, त्यहाँ खोला पनि बगिरहेछ माथिबाट। यो चाहिँ एमबिसी, पानीहरू नि आइस भएको छ है। भित्रभित्र चाहिँ पानी छ, बाहिर चाहिँ आइस भइसक्यो जाडोले। हामी जाँदैछौँ एबिसी। राहुल चाहिँ त्यहाँ छ। अब हामी पुग्नुपर्ने त्यहाँ। हामी चाहिँ अलमोस्ट एबिसी पुग्न लाग्यौँ है। बाटो चाहिँ वास्तै उकालो रहेछ है। 35 केजीको है। 35 केजी बोकेर माथि जाँदैछ है दाइ। ल गाइस, हामी चाहिँ एबिसी पुग्यो होइन। र मेरो पछाडि चाहिँ बवाल बवाल हिमालहरू छ, पछाडि पनि छ। यहाँ पछाडि चाहिँ माछापुच्छ्रे छ, अगाडि चाहिँ अन्नपूर्ण रेन्जहरू खतरा छ है। So we are finally at Annapurna base camp, 4130 meters.
यो चाहिँ फर्किरहेहरूलाई है। Enjoy your trekking experience in the heart of the majestic Himalayas. Have a safe journey. See you and namaste. Look at this place. अहिले चाहिँ हामी एबिसी भन्दा हल्का माथि डुल्न आएको है, माथिबाट भ्यू कस्तो आउँछ भनेर। माथि बवाल छ, योभन्दा तल चाहिँ भिड रहेछ है। त्यहाँ चाहिँ भलिबल खेलिरहेछ। गुड मर्निङ गाइस, अहिले चाहिँ हामी अन्नपूर्ण बेस क्याम्पमा छौँ। यहाँ चाहिँ सनराइज हेर्न भिड लागेको छ है। अहिले छौँ हामी एबिसी र अहिले बज्दैछ बिहानको 7:30 र घाम आउन थालिसकेको छ है। अगाडि पुरै भिड छ, सब भिडमा अड्केर फोटो खिचिरहेको छ है। हामी चाहिँ अब एबिसीबाट तल झर्दैछौँ है। ए, मेरो हेलिकप्टर चाहिँ लिन आउँदैछ है, एउटा प्यासेन्जर झारेर आउँछ लिन, अनि म नि जान्छु अब त्यहीमा जाने हो अहिले हामी उडेर है। टक्क माउन्ट माछापुच्छ्रेको साइड साइडबाट। ल है, हामी चाहिँ अब एबिसीबाट तल झर्दैछौँ है। अब एबिसीलाई चाहिँ टाटा बाई बाई गर्दै हामी तल चेकआउट गरेर 9 बजे अलि ढिलै हिँड्यौँ। सनराइज हेरेर ब्रेकफास्ट गरेर चिया सिया खाएर अब त ओह्रालै हो मजाले। अब खै दोभानतिर बस्ने अब भन्दैछ होइन एउटा दाइले, त्यतै बसिदिनु पर्ला नि त हो, ठ्याक्क साथी पनि हुन्छ। अनि भोलि पोखरा हिँडिदिने, पोखरामा भोलि हामी चाहिँ फाइट अटेन्ड गर्छौँ है। टक्क यता चाहिँ खतरा टल्किरहेको छ है, मेरो पछाडि पनि छ है। त्यो चाहिँ सब है तिम्रो पिर। हामी चाहिँ अब रिटर्निङ टाइम एबिसीबाट माछापुच्छ्रेतिर लाग्दैछौँ है। Bye bye ABC. म चाहिँ खोलामा आएको छु है। फर्किरहेको बेला यहाँ एउटा खोला रहेछ होइन। ओहो, यस्तो चिसो पानी र माथि हिमाल छ। ओहो, आएको छु। ल गाइस, मैले चाहिँ बिचतिर भ्लग बनाउन बिर्सेछु होइन। हामी चाहिँ झरिरहेको थियौँ, अहिले तल पुगिसक्यौँ। अहिले चाहिँ झिनु पुग्नलाई नेपाली टोली भेटेको थियौँ। अब यहाँबाट गाडी चढेर चाहिँ पोखरा जाने, पोखराबाट चाहिँ नाइट गाडी समातेर काठमाडौँ। अब see you in next vlog है। सबैजना राम्ररी बस्नु होला र हामी फेरि कुनै ठाउँ गएर नयाँ भ्लगको साथ म फेरि ब्याक हुन्छु र फेरि यस्तै दामी दामी ठाउँ देखाउँछु सबलाई। त्यतिन्जेलसम्मको लागि रास्ताफारी।
यो बेला पुऱ्याइदिन्छु। अस्ति तर जाए, म त घर जान्छु।